दार्चुलाको मालिकार्जुन मन्दिरको विकासका लागि मालिकार्जुन गाउँपालिका जुटेको छ। पर्यटन प्रवर्धन र ऐतिहासिक मन्दिरको प्रचार प्रसारका लागि गुरुयोजना सहित प्राथमिकतामा राखेको गाउँपालिकाको भनाइ छ। एक रिपोर्ट।
मालिकार्जुन गाउँपालिकाले ऐतिहासिक महत्व बोकेका पूर्वाधारको संरक्षण र विकासलाई प्राथमिकता दिएको छ। गाउँपालिकाले आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत समेटेर पुरातात्विक महत्व बोकेका धरोहरको संरक्षण र प्रचार प्रसारका लागि पर्याप्त बजेटसहित प्राथमिकतामा राखेको जनाएको छ।
पर्यटन क्षेत्र धार्मिक पर्यटकहरूलाई चाहिँ नि हामीले भित्र्याउन सक्यौँ भने यो गाउँको एउटा समृद्धिमा ठुलो सहयोग हुन्थ्यो। यहाँको समृद्धिका निमित्त यो योजना हाम्रो कोसे ढुङ्गा साबित हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै मलाई लाग्छ कृषि र पशुपालन पनि यो गाउँपालिकाको लागि अत्यन्त सम्भावना भएको क्षेत्र हो र त्यसबाट विभिन्न किसिमका लघु उद्यमहरू को हामी चाहिँ लघु उद्यमलाई पनि प्राथमिकता दिन सक्छौँ।
गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको श्री शैली शिखर मालिकार्जुन मन्दिरको संरक्षण र प्रचार प्रसार गर्न सकेमा प्रशस्त पर्यटक भित्र्याउन सहयोग पुग्ने अपेक्षा गाउँपालिकाको छ। मन्दिरको प्रचार प्रसार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटक भित्रन सक्ने भएकाले मन्दिर क्षेत्रमा खानेपानी र वासस्थान व्यवस्थापन गर्ने कुरामा पनि गाउँपालिकाको ध्यान केन्द्रित भएको छ।
मालिकार्जुन विकास समितिले मन्दिर क्षेत्रभित्र र यहाँको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा अनि पूजा पद्धतिका प्रक्रिया विधिहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई संरक्षण गर्ने। बाहिरका यात्रुहरू आउने त आउने गर्छन्, जसो दैनिक रूपमा दर्शनका लागि यो मन्दिरमा 20-30देखि लिएर 50-60 जनासम्मको एभरेजमा दैनिक यात्रुहरूको आगमन भइरहन्छ।
जिल्लाकै धार्मिक पहिचान बोकेको मालिकार्जुन मन्दिर आध्यात्मिक र आत्मशान्तिको थलो बन्न सक्ने देखिन्छ।
दार्चुला जिल्लामा रहेको शैलशिखर मालिकार्जुन धाम लगायत विभिन्न मठ मन्दिरहरूको प्रचार प्रसार हुनु आजको आवश्यकता रहेको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।